यता घाम लागेको छ, तर हेर्नुहोस् धोबी खोलामा चाहिँ बाढी आएर चाहिँ बाटोमै छुन लागिरहेको अवस्था छ। हामी हेर्न सक्छौँ यो साइडमा। ल हेर्नुहोस्, यस्तो छ अहिले धोबी खोलाको स्थिति। पुरै भरिएर चाहिँ पानी आइरहेको अवस्था छ। यस्तो लाग्दछ उता बुढानीलकण्ठ साइडतिर चाहिँ धेरै नै पानी परेको हुनुपर्दछ आज। र आज हामी कस्तो छ स्थिति धोबी खोलाको हेर्दै अगाडि बढ्नेछौँ। र यति धेरै पानी त अस्ति धेरै सबैभन्दा धेरै पानी आएको समयमा पनि धोबी खोला यति माथि चाहिँ आएको थिएन। र अहिले हामी यता घाम लागिरहेको छ भने उता माथि बुढानीलकण्ठ साइडतिर चाहिँ ठुलै पानी परेको हुनुपर्दछ। र हामी अब माथितिर सोचिरहेका छौँ र कपन खोलाको स्थिति पनि देखाउनेछौँ। र अहिले भने हामी अनामनगर साइडको यो धोबी खोला हेर्दैछौँ र भीषण बाढी आएको जस्तो देखिन्छ अहिले। र हामी यता रातो पुल समीप पनि हेर्न सक्छौँ। यो रातो पुलको पुल मुनि चाहिँ पानी चाहिँ अहिले सडकमा पनि गइसकेको अवस्था छ र पत्यारै नलाग्दो स्थिति छ, किनभने यता बुद्धनगर, बानेश्वर, थापाथली साइडमा चाहिँ पानी परेको थिएन। तर एक्कासी धोबी खोलामा चाहिँ यति ठुलो पानीको बहाव देख्दा जो कोही पनि आश्चर्यमा चाहिँ परेका छन्। तर यस्तै हो यो बर्खामा कहिले कतै पानी पर्छ, कहिले कतै स्काई फ्लड नै हुन्छ, थाहै हुँदैन। र यस्तो स्थिति छ अहिले यो रातो पुल मुनि। र हामी देख्न सक्छौँ पुरै यो खोला चाहिँ यता सडकमा आइसकेको अवस्था छ र हामी हेर्न सक्छौँ कति नजिकै चाहिँ पानी छ भनेर पनि हेर्न सक्छौँ हामी। र उतापट्टि साइडमा पनि पुरै बाटोमा चाहिँ पानी गएको स्थिति छ र यस्तो ऱ्यापिड फ्लो चाहिँ धोबी खोलाको अहिले हामी हेर्न सक्छौँ। र यो धोबी खोला रातो पुल मुनिको दृश्य अहिले हामी देखाउँदैछौँ हजुरहरूलाई। र हामी देख्न सक्छौँ रातो पुल धोबी खोला ज्ञानेश्वर भनेर लेखिएको छ र स्थिति यस्तो छ। अहिले चाहिँ हामी त्यहाँ हेलमेट पनि देख्न सक्छौँ, कतै एक्सिडेन्ट पनि भएको हुनुपर्दछ। र स्थिति यस्तो छ अहिले। ठुलो बाढी आएको छ धोबी खोलामा। यति ठुलो पानी हामीले देखेका थिएनौँ र अस्ति भनिहाल्यो हामीले त्यत्रो ठुलो पानी पर्दा नि यति माथि चाहिँ पानी आएको हामीले देखेका थिएनौँ। एकदमै ठुलो बाढी चाहिँ हामीले देखेका छौँ अहिले धोबी खोलामा। र हामी यहाँ देख्न सक्छौँ यो फुलको बिरुवालाई चाहिँ टुप्पोलाई चाहिँ यसरी पानीले छोइसकेको अवस्था छ र निकै पानी आएको छ। र अब हामी कपनतिर लाग्दैछौँ। र धोबी खोला कोरिडोरको यो कपन खोला समीप यस्तो दृश्य छ अहिले र पुरै सडक भिलाम्मै नै भएको स्थिति छ। र कुनै समय चाहिँ धोबी खोलाको पानी पनि यता आएको थियो र उता कपन खोलाको पानी पनि यता आएर चाहिँ मिसिएको जस्तो देखिएको छ र पुरै भग्नावशेष जस्तो देखिएको छ यो क्षेत्र। र यस्तो लाग्दछ यहाँ चाहिँ ठुलै बाढी आएको थियो आज र स्पेसली धोबी खोलामा चाहिँ एकदमै एकदमै ठुलो बाढी आएको थियो जस्तो देखिन्छ। र हामी हेर्न सक्छौँ यता धोबी खोलाको पानी र यता कपन खोलाबाट आएको यो मुस्लो पानी यसरी चाहिँ अहिले यहाँ मिसिएर चाहिँ एउटा विशाल स्वरूप लिएको छ। र हामी यता हेर्न सक्छौँ कपन खोला साइडमा यहाँको स्थिति बेहालै छ। र यस्तो स्थिति हामी देख्न सक्छौँ अहिले कपन खोलामा पुरै भरिएर चाहिँ पानी चाहिँ बाटो माथिबाट पनि गएको थियो र अहिले भने अलिकति पानीको बहाव केही कमी भएको छ। र हामी हेर्न सक्छौँ अहिले पानीको यस्तो बहाव छ। र यस्तो स्थिति देखिएको छ यो धोबी खोला कोरिडोर समीपको कपन खोलामा। र आज ठुलै पानी परेको रहेछ र हामीलाई पनि थाहा भएन। र हामी धोबी खोलाको बहाव देख्ने बित्तिकै यता कपनमा पनि ठुलै पानी परेको जस्तो अनुभूति भएको थियो र अलिकति ढिला आयौँ हामी, तर अहिले पनि पानीको बहाव भने ठुलै छ। र यस्तो स्थिति देख्न सक्छौँ अहिले हामी कपन यो नौतले नजिकै। र हामी हेर्न सक्छौँ यता ढुङ्गा इँटाहरू राखेर चाहिँ बाटो बनाउन लागि छ, पुरै बाटो भाँसिएको अवस्था छ। उता हेर्न सक्छौँ पुरै बाटो नै खुल्लै गर्ल्याङ गुर्लुम्म खोलाले लिइसकेको छ। र यहाँ पनि शीघ्र अतिभन्दा अति शीघ्र चाहिँ यहाँ एउटा पुल बनाउन जरुरी छ, तर कसैको ध्यान गएको स्थिति भने हामी देख्दैनौँ यहाँ। हो, काठमाडौँ महानगरपालिकाले पनि काम सुस्त गतिमा अघि बढाएको छ यो कपन खोलामा भने यता यो बाटोमा पनि अब के गर्ने हो, पुल बनाउने हो कि बाटो बनाउने हो कि अथवा खोलालाई गहिराउने हो, के गर्ने हो, त्यो आदि केही पनि गरिएको छैन। र हामी देख्न सक्छौँ यहाँ यसरी गाडीलाई चाहिँ तानेर चाहिँ लानुपर्ने स्थिति आइरहेको छ र यस्तो स्थिति छ, एकदम विध्वंस भएको छ यो क्षेत्रको र कसैको ध्यान पनि गएको छैन यस क्षेत्रमा। र शीघ्र महानगरपालिका, यता मुनपा र सबैको ध्यान चाहिँ यहाँ जाओस् र यहाँ भविष्यमा चाहिँ भविष्यको यस्तो सङ्कट आइ नलागोस् भन्न चाहन्छौँ हामी।
र कपन मिलन चोकको अवस्था यस्तो छ। पुरै बाढीको भेल आएर चाहिँ बाटो नै बगाएको स्थिति छ यहाँ र बाटो निकै गहिरिएर चाहिँ अहिले गएको छ। र तसर्थ पनि यो गाडीहरू, मोटरसाइकलहरू, सवारीहरू चाहिँ जान एकदमै गाह्रो भइरहेको स्थिति छ र पुरै ढुङ्गै ढुङ्गाको एउटा बाटो जस्तो बनेको छ। र कपन मिलन चोक र उता धोबी खोला कोरिडोर साइडमा चाहिँ तुरुन्त पुल बन्न चाहिँ अति आवश्यक छ। र यस्तो स्थिति हेर्न हामी सक्छौँ अहिले यो कपन मिलन चोकमा र धेरै गाह्रो स्थिति भइरहेको छ अहिले। र अझै इमेजिन गरौँ, यदि यो पानी माथिबाट गएको भए अझै यो क्षेत्र चाहिँ अस्तव्यस्त नै हुने गर्थ्यो त्यो। र अहिले पानी अलिकति बहाव कमी भए तापनि बाटो एकदमै खराब स्थिति भएकाले आवतजावत एकदमै कठिनाइ भएको छ र यता ट्राफिक जामको अवस्था पनि सृजना भएको छ। र चाबेल स्थित बैजनी पुलको समीप छौँ अहिले हामी, चाबेल धोबी खोला स्थित यो धोबी खोलाको पुलमा। र हामी देख्न सक्छौँ यहाँ कस्तो बाढी आएको छ आज भन्ने यही चाहिँ पानीको बहावबाट हामी हेर्न सक्छौँ। र यस्तो छ आजको दृश्य। र चाबेलको धोबी खोला पुलको दृश्य यो हो। र निकै ठुलो बाढी चाहिँ आएको रहेछ। र हुन त अहिले पानीको बहाव निकै कम भए तापनि अझै पनि यो पनि धोबी खोलाको लागि ठुलै पानीको बहाव हो। र यस्तो स्थिति आज सृजना भएको छ। यता काठमाडौँ साइडका मुख्य बजारहरूमा चाहिँ घाम लागेको अवस्थामा पनि यता माथि उत्तर साइडतिर चाहिँ धेरै नै पानी परेको जस्तो देखियो आज। सो कारणले चाहिँ कपन खोला अनि यो धोबी खोला चाहिँ बहाव एकदमै बढाएको छ। र हामी सोही क्रममा कपन खोलाको दृश्य पनि हेऱ्यौँ आज। र अहिले चाबहिलको धोबी खोलामा छौँ। र अब फाइनली हामी बुद्धनगर बागमती र धोबी खोलाको दोभानलाई हेरेर भिडियो टुङ्गाउनेछौँ। र यस्तो छ आजको स्थिति। र अब यसले पनि के सूचना दिन्छ भने जता घाम लागे पनि खोलाको साइडमा हुनुहुन्छ भने जहिले पनि बर्खाको समयमा चाहिँ एकदम सचेत हुन जरुरी छ, किनभने कुनै पनि बेला चाहिँ आपद आइलाग्छ। त्यसैले खोला नजिक भएका सम्पूर्ण जनमानसहरूलाई यसै भिडियो मार्फत हामी सूचना पनि प्रवाह गर्न चाहन्छौँ। र यता हाम्रो साइडतिर चाहिँ घाम लागेको छ भनेर चाहिँ मजाले चाहिँ ढुक्क नहुनु होला, किनकि बाढी पहिरो यो बर्खामा चाहिँ जुनै बेला कुनै पनि समय खोला समीपका क्षेत्रहरूमा जोखिम नै छ। र यस्तो स्थिति छ अहिले बुद्धनगर धोबी खोलाको। र भर्खरै पानी पर्न चाहिँ सुरु भएको छ। र अहिले चाहिँ हामी हेर्दैछौँ बागमती र धोबी खोलाको यो सङ्गम स्थललाई। र यस्तो स्थिति छ, उता माथि चाहिँ धेरै नै बाढी आएको जस्तो देखिएको छ भने अहिले यतातिर बल्ल पानी पर्न लागेको छ।